नमस्ते, म रामशरण फुयाँल, नेपाल विद्यालय कर्मचारी परिषद् बागमती प्रदेशको अध्यक्ष, नागार्जुन माध्यमिक विद्यालय तारकेश्वर 5 गोलढुङ्गामा कार्यरत रहेको छु। विगत लामो समयदेखि हामी कर्मचारीको हकहितको लागि भनेर शिक्षा मन्त्रालयसँग हाम्रा आवाजहरू उठाइरहँदै गर्दाखेरि हालसम्म पनि हाम्रा कुनै किसिमका चाहिँ व्यवस्थापन नहुँदाखेरि कर्मचारीहरू जो 60 वर्ष कटेर चाहिँ रित्तो हात जानु परेको अवस्था छ र राज्यले त्यो अवस्थामा त्यो नसुन्दाखेरि बिचरा 60 वर्ष कटेर चाहिँ उमेरहरूको कारण अवकाशित हुने कर्मचारीहरू आज एकदमै दर्दनाक अवस्था सिर्जना भएको छ। त्यसै गरेर विद्यालयमा कार्यरत विभिन्न किसिमका कर्मचारीहरू जो कर्मचारीहरू चाहिँ मर्ज भएकै कारण शिक्षक स्थापित हुँदै गर्दा कर्मचारीहरू विस्थापित हुनु परेको अवस्था रहेको छ र त्यसै गरी स्थानीय तहमा विद्यालय जाँदै गर्दाखेरि स्थानीय तहले चाहिँ सङ्घीय सरकार नचिनेको अवस्था रहेको अवस्था छ। सङ्घीय सरकारले कर्मचारीहरूको व्यवस्थापन गर्नको लागि स्थानीय तहले यसको जिम्मा लिनुपर्छ भन्दै गर्दाखेरि स्थानीय तहले चाहिँ नचिनिरहेको विद्यमान अवस्थामा सङ्घीय सरकारले नै यसमा चाहिँ ऐनको व्यवस्थापन गरी चाँडोभन्दा चाँडो सङ्घीय शिक्षा ऐनलाई कर्मचारीको दरबन्दीको सिर्जना गरी सेवा सुविधा र शर्तको चाहिँ व्यवस्था गर्नुपर्ने देखिन्छ। विभिन्न चरणमा विभिन्न तरिकाको आन्दोलनहरू गऱ्यौँ र यसरी आन्दोलन गर्दाखेरि राज्य एक तरिकाले चाहिँ सहमति गर्दै जाने र हामी गर्छौँ, यी कुराहरू जायज छन्, गर्नुपर्छ भन्ने र तिनै कुराहरूमा चाहिँ फेरि राज्य आफूले नै बनाएको ऐन कानुन र आफूले उठाएको टिप्पणीको चाहिँ उपहास गर्दै कर्मचारीहरूलाई चाहिँ एउटा दुःख दिने किसिमको चाहिँ नियत गरेछ, जो अत्यन्त न्यून पारिश्रमिकमा कार्य गर्न बाध्य भएका छौँ। अझै भनौँ भने नेपाल सरकारले निर्धारण गरेको न्यूनतम पारिश्रमिक समेत नपाएको अवस्था रहेको छ। कर्मचारीहरू यदि विद्यालयलाई आवश्यकता हो भनेदेखि कर्मचारीको दरबन्दीको सिर्जना गरे कर्मचारीलाई पूर्ण रूपमा चाहिँ तलब मानको व्यवस्था गर्नुपर्छ र त्यसको लागि कम्तीमा जुन किसिमले हामीलाई चाहिँ सुरुमा नियुक्ति गर्दाखेरि विद्यालयले नियुक्त गर्दा शैक्षिक योग्यता, हामीको उमेर र ती विभिन्न किसिमको आधारहरूलाई तयार गरेर जुन छनौट समितिले हामीलाई चाहिँ परीक्षा लिएर जुन किसिमले नियुक्त गरेको छ त्यति त्यो बेला चाहिँ जुन भनेर गरिएको हुन्छ त्यही अनुसारको चाहिँ एउटा तलब भत्ता व्यवस्थाको चाहिँ गर्नुपर्दछ। र साथै हामीले एउटै आवाज छ, हाम्रो एउटै कुरा छ, हाम्रो एउटै भनाइ छ, यदि विद्यालयलाई अथवा नेपाल सरकारलाई भनौँ, अझै नेपाल सरकारलाई हामी कर्मचारीको आवश्यक हो भनेदेखिबाट हामीलाई दरबन्दीको सिर्जना गरी हामीलाई पूर्ण तलबमानको व्यवस्था गर्नुपर्छ र हाम्रो सेवा सुविधा ऐनमा नै व्यवस्थापन गर्नुपर्दछ। यदि होइन भनेदेखि विद्यालयलाई आवश्यकता छैन, तिमीहरूको काम छैन भनेर ती सम्पूर्ण काम चाहिँ बाट चाहिँ शिक्षकलाई नै जिम्मेवारी दिएर अथवा नेपाल सरकारले कुन तरिकाबाट चाहिँ कार्य गर्न सक्छ सो तरिकाले कार्य गरेर विद्यालयमा कर्मचारीहरूको चाहिँ आवश्यक छैन भनेदेखि हटाउनु नै नितान्त आवश्यक महसुस गर्दछु मैले। किनभनेदेखि उसको उमेर, उसको जवानी राज्यले लुट्ने अनि उसैलाई चाहिँ घरिघरि चाहिँ तिमीहरूको हुँदैछ, हामी गर्छौँ, तपाईँहरू चाहिँ अत्यन्त अन्यायमा पर्नु भएको छ, हो हामीलाई थाहा छ भने जस्ता किसिमका चाहिँ ललिपप दिएर चाहिँ विद्यालय कर्मचारीहरूको जवानी लुट्ने काम जुन किसिमले राज्यले गरिरहेको छ त्यो घोर भर्त्सना योग्य छ। अहिले हाम्रो माननीय सुमना श्रेष्ठ हुनुहुन्छ र उहाँले यो कुरा पनि बुझ्नु आवश्यक छ कि उहाँहरूले नै भनेअनुसार चाहिँ विदेशमा रहनुभएका जनशक्तिलाई आउनुहोस्, देशमै फर्किरहनुहोस् भन्दै गर्दाखेरि देशमा भएका युवा जनशक्तिहरू जो आज आफ्नै पारिश्रमिक लिनको लागि जुन किसिमले चाहिँ राज्यसँग रोइलो गरिरहनु परेको अवस्था छ, यो कुरालाई बुझ्नु नितान्त आवश्यक छ। यदि हामी साँच्चै चाहिँ देश निर्माण गर्ने चाहिँ दौडमा छौँ भनेदेखि हामीले बुझ्नुपर्छ कि भएका कर्मचारीहरूको उनीहरूको योग्यता, उनीहरूको क्षमता र उनीहरूको सिपको उचित कदर गरी उनीहरूको उचित व्यवस्थापन गर्न सके मात्रै हामीले साँच्चै हामीले सोचेको चाहिँ शिक्षामा सुधार गर्न सक्छौँ। त्यसै गरेर विभिन्न बहानामा चाहिँ विद्यालयबाट कर्मचारीहरू बहिर्गमन गरेको अवस्था छ। ती बहिर्गमन गरेका कर्मचारीहरूलाई पनि चाहिँ उनीहरूलाई चाहिँ जसरी शिक्षकको व्यवस्थापन गरिन्छ त्यसै गरी नै कर्मचारीको व्यवस्थापन गर्नुपर्दछ। त्यसै गरी विद्यालय कर्मचारी कहाँ जान्छ, कसरी जान्छ भन्ने विषयमा वस्तुमा समेत जसरी शिक्षक जान्छ त्यसै गरी नै कर्मचारी जानुपर्दछ। एकै ठाउँमा शिक्षाको एउटै क्षेत्रमा एउटा चाहिँ एक तरिकाबाट जाने, अर्को चाहिँ अर्को तरिकाबाट जाने भन्ने हुँदैन। किनभने सङ्घीय सरकारले नै कर्मचारीको व्यवस्थापन जसरी शिक्षकको व्यवस्थापन गरेको छ त्यसै गरी कर्मचारीको व्यवस्थापन गर्नुपर्दछ र ऊ आफ्नो दायित्वबाट विमुख हुन र त्यसै गरेर कर्मचारीहरूलाई चाहिँ के कस्तो किसिमले दिने, कसरी जाने, त्यसका चाहिँ सेवा शर्तहरू सुविधाहरू के गर्नुपर्छ भनेर विभिन्न समयमा चाहिँ सर्भिस ल लागू गरेर चाहिँ गर भनेर चाहिँ सर्वोच्च अदालतले गरेको फैसला पनि यदि यो राज्यले, यो सरकारले सुन्दैन भने, यो सरकारले टेर्दैन भनेदेखि यो सरकारको चाहिँ औचित्य के, हामी यो देशका नागरिक हौँ या होइनौँ, त्यसमा पनि प्रश्न चिन्ह छ।
पाउने छैन।
हामीले विभिन्न समयमा विभिन्न किसिमका आन्दोलनहरू गऱ्यौँ, विभिन्न किसिमका सन्धि सम्झौताहरू गऱ्यौँ र ती सन्धि सम्झौतामा विद्यालय कर्मचारीको व्यवस्थापन गरी विभिन्न तहहरू दिने भनेर चाहिँ यसभन्दा अगाडि माननीय देवेन्द्र पौडेलले पनि यो किसिमको चाहिँ दिन वाञ्छनीय देखिन्छ र यसको लागि यति बजेट आवश्यक पर्छ भनेर चाहिँ अर्थमा लेखी पठाउँदा समेत चाहिँ त्यसलाई अर्थले चाहिँ अस्वीकार गरेको भन्ने चाहिँ किसिमको आएको छ। म एउटा मात्रै भन्न चाहन्छु कि यदि काम लगाउने आफू, हामी त शिक्षा मन्त्रालय अन्तर्गत मातहतका कर्मचारी हौँ, शिक्षा मन्त्रालयले चाहिँ मलाई राज्य व्यवस्था सञ्चालन गर्न, शिक्षाको चाहिँ शिक्षा सञ्चालन गर्न मलाई यति यति बजेट चाहिन्छ भन्ने गर्दाखेरि यदि त्यसलाई चाहिँ अर्थले अस्वीकार गर्दछ भने चाहिँ त्यो माग्न कहाँ जाने त? शिक्षा मन्त्रालयले यदि शिक्षालाई व्यवस्थित रूपमा सञ्चालन गर्न सक्दैन भनेदेखि के हामीले साँच्चै सोचेको चाहिँ शिक्षालाई चाहिँ यो राज्यले दिन सक्छ त? आमूल परिवर्तन गर्नको लागि शिक्षामा चाहिँ शिक्षक मैत्री, विद्यार्थी मैत्री, कर्मचारी मैत्री र माटो सुहाउँदो शिक्षा चाहिँ दिनु नितान्त आवश्यक रहेको छ। अब आउँदै गरेको आर्थिक वर्षको बजेटमा विद्यालय कर्मचारीको पूर्ण रूपमा चाहिँ तलबमानको व्यवस्थापन गरी यदि सङ्घीय सरकारले चाहिँ तत्काललाई पूर्ण रूपमा चाहिँ व्यवस्थापन गर्न सक्दैन भने स्थानीय तहमा पठाउने समानीकरणको बजेटबाट भए पनि जुन समानीकरणको बजेट शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ जान्छ त्यो बजेटलाई चाहिँ रोकेर भए पनि अथवा त्यो समानीकरणको बजेट स्थानीय तहलाई पठाउँदै गर्दाखेरि कम्तीमा विद्यालय कर्मचारीहरूलाई चाहिँ कम्तीमा निमावि सरह वा नासु सरह चाहिँ दिनुपर्छ, जुन सहायकको हकमा र सहयोगको हकमा चाहिँ श्रेणीविहीन कर्मचारी सरह चाहिँ तलब सुविधा दिनुपर्दछ र त्यो अनुसारको चाहिँ व्यवस्था गर्ने भनेर चाहिँ स्थानीय तहलाई चाहिँ परिपत्र गरिदिन माननीय सुमना श्रेष्ठ जो शिक्षा मन्त्री हुनुहुन्छ र उहाँलाई हार्दिक अनुरोध गर्दै मलाई यहाँसम्म ल्याइदिनु भएकोमा र मेरा विचारहरू चाहिँ यहाँको मिडिया मार्फत चाहिँ प्रस्तुत गर्ने मौका दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। हस्त, धन्यवाद।